बधाई छ, तपाईले नेपाली सेना सैन्य पदमा आफ्नो सपना पुरा गर्न पहिलो कदम चालेको हुनुहुन्छ। यो केवल एउटा परीक्षा मात्र होइन, तपाईको समर्पण, साहस र देशप्रेमको परीक्षण हो। हामी तपाईलाई हरेक कदममा सहयोग गर्नेछौँ। यस भिडियो अन्तर्गत हामीले अन्तर्वार्ता भनेको के हो, अन्तर्वार्तामा कसरी बस्ने, अन्तर्वार्तामा कस्ता कस्ता प्रश्नहरू सोध्न सकिन्छ, अन्तर्वार्तामा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ। यो भिडियो थोरै लामो हुनेछ, तर नआत्तिकन मजाले सुनेर यो कुराहरू ध्यानमा राख्नुभयो भने तपाईँहरूको इन्टरभ्यू अवश्य पनि राम्रो हुनेछ भन्ने कुरा म जानकारी दिन चाहन्छु। एकपटक फेरि तपाईँहरू सबैजनालाई द गौतम जी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अन्तर्वार्ताको लागि एकदमै महत्त्वपूर्ण केही कुराहरू ल्याएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँहरूलाई फेरि पनि स्वागत छ र फेरि पनि बधाई छ। अन्तर्वार्ता तयारीका लागि तल उल्लेखित विषयहरूलाई ध्यानपूर्वक अध्ययन गर्नु अत्यन्त जरुरी छ। यी विषयहरूलाई राम्ररी बुझेर मात्र तपाईँ आफ्नो क्षमताको सर्वोत्तम प्रदर्शन गर्न सक्नुहुनेछ। आफ्नो मेहनत, आत्मविश्वास र लगनशीलताले तपाईँलाई सफलताको शिखरमा पुर्याओस्। धन्यवाद। अब सुरु गर्छौँ हामीहरू आजको भिडियोतर्फ। यस भिडियोमा हामीले चाहिँ फर्स्टमा अन्तर्वार्ता भनेको के हो भन्ने कुरा चाहिँ जानकारी गर्दैछौँ, जस अन्तर्गत हाम्रो विशेष फोकस चाहिँ नेपाली सेनाको सैन्य पदको लागि हुनेछ है त। यसमा चाहिँ फर्स्ट पोइन्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ, कुनै विषयमा केन्द्रित भई सोसँग सरोकार राख्ने पक्षसँग गरिने सवाल जवाफ नै अन्तर्वार्ता हो भन्ने कुरा बुझ्नु पर्यो। कुनै विषयमा केन्द्रित भएर भन्न खोजेको नेपाली सेना सैन्य पदको स्टुडेन्टहरूलाई चाहिँ नेपाली सेना सैन्यको विषयवस्तुमा केन्द्रित भएर चाहिँ गरिने सवाल जवाफ नै नेपाली सेना सैन्यको अन्तर्वार्ता रहनेछ। बृहत नेपाली शब्दकोशमा उल्लेख भएअनुसार कुनै पदमा योग्य व्यक्ति छान्नका लागि सम्बन्धित अधिकारी तथा विषय विज्ञद्वारा उम्मेद्वारलाई प्रश्न सोधेर तिनीहरूबाट उत्तर प्राप्त गरिने कार्य वा त्यस्तो कुराकानी भनी अन्तर्वार्तालाई परिभाषित गरिएको छ भनेको छ। त कुराकानी हो विशेष गरी, तर कुनै विषयमा कुनै पोइन्टमा त्योसँग विज्ञ मान्छेहरूले चाहिँ गरिने है त। यसै गरी दैनिक पत्र पत्रिका, टेलिभिजन आदिमा राजनीतिकर्मी, कलाकर्मी, किसान, विद्यार्थी, नेता आदिको अन्तर्वार्ता त हामी सबैले पढेका देखेका छौँ, तर यहाँको अन्तर्वार्ताको सन्दर्भ भने उम्मेद्वारको छनौट गर्ने कार्यसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु होला। हामीले चाहिँ राजनीति कलाकर्मीले दिएको जस्तो मजाले चिलमा चाहिँ अन्तर्वार्ता दिन पाउँदैनौँ है त, नेताले दिएको जस्तो भन्न पाउँदैनौँ। हाम्रै चाहिँ हाम्रो कुनै जागिरको लागि छनौट हुनको कार्यसँग सम्बन्धित छ। नेपाली सेना सैन्य पदका लागि लिएको लिखित परीक्षा उत्तीर्ण गरेका प्रतियोगीहरूको क्षमता, सुन्नुहोस् है, तपाईँहरूको चाहिँ क्षमता, बानी, व्यवहार, रुचि, सामूहिक भावना लगायतका पक्षहरूको परीक्षण गर्नका लागि लिइने मौखिक परीक्षालाई नै अन्तर्वार्ताको रूपमा बुझ्नुपर्छ भनेर भनिन्छ है त। यसै गरी व्यक्तिको व्यक्तित्व परीक्षण गर्ने माध्यमको रूपमा अन्तर्वार्ता, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा पनि अन्तर्वार्ताले जानकारी दिन्छ। कतिपय कुरा चाहिँ लिखित परीक्षाको माध्यमबाट परीक्षण गर्न सकिँदैन, जस्तै तपाईँहरूको बानी, व्यवहार होइन, तपाईँहरूको रुचि, तपाईँहरूको संवेदनशीलता, तपाईँहरूको बोलीचाली, तपाईँहरूको आचरण, तपाईँहरूको सहयोगी भावना, आन्तरिक सक्षमता होइन, तपाईँहरू कतिको चतुर हुनुहुन्छ भन्ने कुरा होइन, सहनशीलता, आत्मविश्वास, अनुशासन, इमान्दारिता आदि कुरालाई अन्तर्वार्ताको माध्यमबाट पहिचान गर्न सकिन्छ। अर्को हिसाबले भन्दा सम्बन्धित पदका लागि योग्य मानिस तपाईँ हो कि होइन भनी बहु आयामिक परीक्षण गर्नका लागि लिइने मौखिक परीक्षाको लागि अन्तर्वार्ता लिइन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला है त। यसै गरी अन्तर्वार्ताको बारेमा अलिकति डिटेलमा जानु पर्दाखेरि तपाईँले अर्को कुरा पनि के बुझ्नुहोस् भनेपछि अन्तर्वार्तामा अधिकतम 70% भन्दा बढी र न्यूनतम 40% भन्दा बढी, सरी 40% भन्दा कम अङ्क दिँदा त्यसको चाहिँ क्ल्यारिफिकेसन चाहिँ अन्तर्वार्ता लिने मान्छेहरूले चाहिँ दिनुपर्छ भन्ने कुरा बुझ्नुहोला।
है त। तपाईँहरू चाहिँ 100 मार्क्सको अन्तर्वार्ता हुँदैछ भने यदि त्यसमा चाहिँ 70 मार्क्सभन्दा धेरै दियो भने किन दिइस् भनेर क्रस क्वेसन गर्न सक्छ र 40 भन्दा कम दियो भने क्रस क्वेसन गर्न सक्छ भन्ने कुरा बुझ्नु होला। यसै गरी अन्तर्वार्ता सञ्चालन गर्ने बेलामा चाहिँ के के कुरामा ध्यान पुर्याइन्छ भन्ने कुरा हेर्नुहोस्। हामी चाहिँ डिटेलबाट गइरहेछौँ है त। अन्तर्वार्ता कसरी लिइन्छ भन्ने कुरामा जान्छौँ, त्यसपछि अन्तर्वार्तामा के के कुराहरू सोधिन्छ भन्ने कुरा र क्रस क्वेसन कसरी आउँछन्, के के क्वेसनहरू, ठेट प्रश्नहरू आजसम्म धेरै सोधिएको प्रश्नहरू के के छन् भन्ने कुरा चाहिँ हामीले डिस्कस गर्छौँ। त्यही भएर नआत्तिएर मजाले सुन्नु होला। पहिला अन्तर्वार्ता भनेको के हो भन्ने कुरा हामीले बुझेनौँ भने चाहिँ हामीलाई त्यहीँ गाह्रो हुन्छ है त। अन्तर्वार्ता भनेको स्कुलको क्लासको जस्तो what is your name भनेर my name is भन्नेवाला चाहिँ हुँदैन भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोस्। एक नम्बरमा भनेको छ सम्बन्धित पदको कार्य विवरण, कामको विवरण ध्यान दिए यस अन्तर्गत सम्बन्धित पदले गर्नुपर्ने अन्तर्वार्ता लिने गरिन्छ। कुराकानी बुझ्नुहोस् है। तपाईँहरू चाहिँ नेपाली सेना सैन्य पदको कार्य विवरण, तपाईँहरूले गर्नुपर्ने काम के हो, तपाईँहरूले कस्तो कस्तो रोलहरू निभाउनुपर्छ, कस्तो कस्तो किसिमको ट्रेनिङहरू गर्नुपर्छ होइन, लमसममा पुरै डिटेल थाहा नभए नि यस्तो यस्तो कामहरू मैले चाहिँ त्यहाँ गएर गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ है। यसै गरी 2 नम्बरमा भनेको छ दरखास्त विवरण अध्ययन सम्बन्धी उम्मेदवारले दरखास्त फारमका लागि भरेका शैक्षिक योग्यता, अनुभव, अभिरुचि आदि पक्षलाई ध्यान दिइन्छ। तपाईँले फर्म भर्ने बेलामा अब कतिको सर्टिफिकेट हाल्नु भएको छ होइन, तपाईँहरूले अब अरू कुनै क्षेत्रमा काम गर्नुभएको छ कि छैन भनेर उनीहरूले आफै पनि सोधिदिन सक्छ। अब फर्ममा छ कि छैन, अब यदि भर्नु भएको छ भने रुचिहरू त्यहाँबाट पनि सोध्न सक्छ है त। यसै गरी सेवा समूह सम्बन्धी ज्ञान, उम्मेदवार छनौट भइसकेपछि सम्बन्धित सेवा समूह रहेर गर्नुपर्ने कामको प्रकृतिलाई ध्यान दिएर सोही बमोजिम अन्तर्वार्ता लिइन्छ भनेको छ। तपाईँहरूले चाहिँ जुन सेवामा जुन समूहमा जाँदै हुनुहुन्छ त्यसपछि तपाईँहरू यदि भर्ना भइसक्नुभयो भने त्यो सेवामा त्यो समूहमा रहेर तपाईँहरूले कसरी काम गर्नुहुन्छ, तपाईँहरूले काम गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, त्यहाँ डिसिप्लिन पालना गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुरा चाहिँ त्यो उनीहरूले पत्ता लगाउने हो। त्यो कुरा चाहिँ तपाईँहरूसँग कुरा गर्ने क्रममा उनीहरूले पत्ता लगाउँछ है। यो कुरा पनि ध्यान दिनु पर्यो। हावातालमा म त्यहाँ गएर ए फलानु काम गर्छु फलानु काम गर्दैन भन्यो भने चाहिँ कुराकानी बिग्रिन सक्छ। त्यहाँ गएर आफू आफ्नो सेवा समूहमा अब के के काम गर्नुपर्ने छ त्यो काम गर्न सक्छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ है त। यसै गरी चारौँ नम्बरमा व्यक्तिगत ज्ञानको दायरा भनेको छ। तपाईँहरूसँग पर्सनल ज्ञान कति छ त होइन, तपाईँहरू कतिको ज्ञानवान हुनुहुन्छ, कतिको शालीन हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ चाहिँ चेक गरिन्छ। त्यसै गरी रुचि सम्बन्धित पदका लागि आवश्यक पर्ने व्यक्तित्व भनेको छ। तपाईँको खास रुचि के छ होइन त, जस्तै अब तपाईँहरूले उनीहरूले के सोधिदिन सक्छ भने तपाईँको रुचि केमा छ भन्यो भने नाच्नमा छ भन्नुभयो भने, अनि त डान्सरमा नगएर किन चाहिँ आर्मीमा भर्ती हुन आइस, त आर्मीमा भएपछि भर्ती हुन्छस् कि नाच्न जान्छस् भनेर पनि सोधिदिन सक्छ है त। त्यसैले त्यस्ता कुराहरू पनि आफूले ध्यान दिनुपर्ने हुन्छ। यसै गरी छैटौँ नम्बरमा अतिरिक्त क्रियाकलाप, सामाजिक, पारिवारिक, व्यावसायिक, खेलकुद होइन, मनोरञ्जन, सोख आदि क्रियाकलाप कस्ता कस्ता कुराहरू तपाईँलाई मनपर्छ, सामाजिक कुराहरूको लागि तपाईँले के काम गर्नुभयो होइन, त्यस्ता यावत कुराहरू पनि त्यहाँ चाहिँ सोधिदिन सक्छ। तपाईँले कुन खेल खेल्न मन पराउनुहुन्छ होइन, कुन फिल्म मनपर्छ, के पेसा मनपर्छ भनेर चाहिँ त्यहाँ त्यस्ता किसिमका प्रश्नहरू पनि सोध्छ अन्तर्वार्तामा। यसै गरी सातौँ नम्बरमा चाहिँ व्यक्तिगत परीक्षण, व्यक्तित्व परीक्षणबाट उम्मेदवार तपाईँहरूको गुण के के छ, अवगुण के के छ भन्ने कुरा त्यहीँ थाहा पाउँछ। तपाईँहरू आर्मी हुन लायक हुनुहुन्छ कि हुनुहुँदैन भनेर चाहिँ इन्टरभ्यू लिने हो है त। तपाईँहरूको कसरी सोच्नुहुन्छ, तपाईँको रुचि के छ होइन, म कस्तो कस्तो कुरामा महत्त्वाकांक्षा हुन्छ, कतिको सहयोगी भावना हुनुहुन्छ होइन, सामूहिक रूपमा कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ चेक गरिन्छ। भने अस्पष्ट बोल्ने, भकभकाउने, हडबडाउने होइन, एकदम अपरिपक्वता, असन्तुष्टि होइन, असामाजिकता छ अथवा असहयोगी तपाईँ हुनुहुन्छ भने चाहिँ त्यसले कुरा गर्दाखेरि त्यस्तो किसिमको आफूलाई तपाईँहरूले देखाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले गाह्रो पर्न सक्छ है त। त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनु पऱ्यो। बोल्दाखेरि एकदम स्पष्टसँग होइन, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसै गरी अब अन्तर्वार्तामा के के कुराहरू सोधिन्छ भन्ने कुरा चाहिँ अलिकति डिटेलमा हामीले यहाँ राखेको छौँ होइन। त्यसपछि गएर छोटो प्रश्नहरू, सबैभन्दा धेरै सोधिएको प्रश्नहरू चाहिँ मसँग यसपछि छ। पहिला यसमा अन्तर्वार्तामा प्रायः जसो के कस्ता कुराहरू सोधिन्छन् त भन्ने कुरा हामी लमसममा हेर्छौँ। त्यसपछि चाहिँ सर्टकटका क्वेसनहरू छन्, यो क्वेसनहरू चाहिँ तपाईँले कपीमा टिप्नुहोस् है त। मसँग 25वटा चाहिँ प्रायः धेरै सोधिएका प्रश्नहरू छन् भने 7वटा टपिकमा चाहिँ कस्ता कस्ता क्वेसनहरू नेपाली सेनामा भर्ती हुँदाखेरि इन्टरभ्यू गर्ने मान्छेले तपाईँहरूले सोध्न सक्नुहुन्छ भन्ने कुरा छ। त्यो कुराहरू विचार गर्नुहोला। अन्तर्वार्तामा के के सोधिन्छ भनेको छ। फर्स्टमा चाहिँ 1 नम्बरमा परिचयात्मक प्रकृतिका सामान्य प्रश्नहरू, उम्मेदवारको नाम, ठेगाना, रुचि हैन, अथवा तपाईँको आफ्नो परिचय दिनुहोस् भन्न सक्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूले नेपालीमा नआत्तिकन स्पष्टका साथ नबकाएर, नहटबटाएर हैन, एकदम हलचल नगरेर चाहिँ तपाईँहरूले आफ्नो परिचय अथवा उनीहरूले जे क्वेसन सोध्छ इन्ट्रोडक्सनको बारेमा त्यो कुराको जानकारी दिनुहोला। तपाईँहरूलाई फर्स्टमा चाहिँ उनीहरूले सोध्ने भनेकै तपाईँहरूको इन्ट्रोडक्सन हो है। त्यो कुरा नि विचार गर्नु होला। धेरै इङ्ग्लिस छाड्ने काम चाहिँ नगर्नु होला। फेरि त्यहाँ इङ्ग्लिस छाड्यो भने अङ्ग्रेजीमा बोल्दै भन्यो भने हामीलाई गाह्रो हुनसक्छ, त्यही भएर नेपालीमा त्यसको उत्तरहरू दिने पहिलो नम्बरमा। त्यसपछि दोस्रो नम्बरमा चाहिँ पाठ्यक्रम सम्बन्धी प्रश्नहरू, लिखित परीक्षाको पाठ्यक्रममा अनुसारको उम्मेदवार क्षमता जाँच गर्नको लागि सोही पाठ्यक्रमभित्रबाट प्रश्नहरू, अनुभव, योग्यता आदि सम्बन्धी प्रश्नहरू सोध्न सकिन्छ। जस्तै तपाईँले नेपाली सैन्य सेनाको पाठ्यक्रम सिलेबस, जस्तै इङ्ग्लिसको इक्जाम्पल लिँदा हामीले त्यहाँभित्र चाहिँ आर्टिकल पढाएको थियौँ होइन, त्योभित्र चाहिँ प्रिपोजिसन, सिङ्गुलर, प्लुरल, टेन्स होइन, ट्रान्सलेसन, म्याच the following हो, त्यो कुराहरूको चाहिँ हामीले के के पढेको थियौँ भन्ने कुराको बारेमा पनि तपाईँहरूले सोधिदिन सक्छ। यदि तपाईँहरूले अब चिट चोरेर कसैको सारेर पास हुनुभएको रहेछ भने चाहिँ त्यहाँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। प्रायः जसो लोकसेवा आयोगमा त्यस्तो हुँदैन होइन, तर पनि तपाईँहरूले के के कुरा पढ्नुभयो भनेर चाहिँ त्यो भित्रबाट कहिलेकाहीँ है छोटो मिठो प्रश्नहरू, जस्तै आर्टिकल, इङ्ग्लिसमा आर्टिकल पढाएको छौँ भने हामीहरूले फलानु शब्दको अगाडि आर्टिकल के लाग्छ भन्, तैँले पढाएको थिइस् भने भनेर चाहिँ सोधिदिन सक्छ। त्यो कुरा पनि विचार गर्नुहोला। यसै गरी 3 नम्बरमा चाहिँ पद वा दर्जाले गर्ने काम सम्बन्धी प्रश्नहरू भनेको छ है त। भइरहेको अब नेपाली सेना सैन्य पदको अन्तर्वार्ता भइरहेको अवस्थामा चाहिँ त्यो तपाईँहरूले आफ्नो पद सम्बन्धी, आफ्नो चाहिँ सेवा सम्बन्धी चाहिँ कतिको ज्ञान राख्नुभएको छ, कतिको जानकारी राख्नुभएको छ होइन भन्ने कुराको लागि चाहिँ त्यहाँ अब त्यहीँ टेबलमा बसेको मान्छेहरूले चाहिँ यो फलानु अब जस्तै 3-4 जना अफिसरहरू बसेको होला, आफ्नो दर्जानी चिन्ह देखाएर म कुन दर्जाको हो, मेरो पद के हो भनेर पनि सोधिदिन सक्छ है। दर्जानी चिन्हहरू राम्रोसँग पढ्ने र उनीहरूको काम के हो, कुन पदको मान्छेहरू हुन् भनेर पनि त्यो विषयमा पनि जानकारी राख्न पर्यो। तपाईँहरू चाहिँ आफ्नो कार्यसँग सम्बन्धित बारेमा कतिको ज्ञान राख्नु भएको छ भनेर चाहिँ उनीहरूले त्यो कुराहरू गर्छ है त। यसै गरी चारौँ नम्बरमा चाहिँ समसामयिक विषय सम्बन्धी भनेको छ। नेपालको बारेमा, आर्मीको बारेमा, आर्मीको कामको बारेमा होइन, जस्तै अब अरू कुनै समसामयिक विषयहरू सम्बन्धी होइन, देशको घटनाक्रम, अब हाम्रो नेपालको बोर्डरको बारेमा होइन, त्यस्ता कुराहरू चाहिँ समसामयिक सम्बन्धी चाहिँ प्रश्नहरू पनि सोध्ने गरिन्छ। नर्मल कुराहरूको सोधिन्छ, धेरै हार्ड चाहिँ हुँदैन, तर पनि समसामयिक जस्तै अब कहिलेकाहीँ अब नेपालको सबैभन्दा हुन्छ नि ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, नेपालमा रहेको सगरमाथाको उचाइ कति छ होइन, त्यस्तै यावत कुराहरू पनि सोध्न सक्छ। जीकेलाई अलिकति ध्यान दिनु होला, विशेष गरी नेपाल देशको बारेमा चाहिँ लमसम नलेज राख्नु होला है त। यसै गरी नेपालको क्यापिटल कुन हो, कर्णाली प्रदेशको क्यापिटल सिटी कुन हो भन्ने कुराहरू पनि जानकारी दिन सक्छ, उनीहरूले सोधिदिन सक्छ। जस्तै अब तपाईँहरू सुर्खेतबाट दिँदै हुनुहुन्छ भने कर्णाली प्रदेशको राजधानी कुन सहर हो, सहरको नाम के हो भनिदिन सक्छ होइन। अझ जस्तै वीरेन्द्रनगर हो, वीरेन्द्रनगरमा कतिवटा वडा छन्, त्यस्ता त्यस्ता किसिमका क्वेसनहरू सोधिदिन सक्छ। अथवा तपाईँहरू जस्तै अब तपाईँ गाउँ कहाँ हो भन्छ, डोल्पा हो भन्नुभयो भने त्योसँग सम्बन्धित जोडिएका जिल्लाहरू कुन कुन छन् भनेर सोधिदिन सक्छ। तपाईँको नलेज जाँच्नको लागि त्यो कुरा पनि तपाईँहरूले विचार गर्नु पर्यो है त। यसै गरी पाँचौँ नम्बरमा चाहिँ अन्तर्वार्ताको रुचि, खुबी, अनुभव, योग्यता आदिले उब्जाउने शब्दहरू भनेको छ। तपाईँहरू चाहिँ अब जस्तै अब मैले अघि नै एउटा इक्जाम्पल ल्याएँ, तेरो रुचि केमा छ भनेर सोद्धाखेरि तपाईँले डान्स भन्नुभयो भने त डान्सर नबनेर किन चाहिँ आर्मीमा आइस भनेर भनिदिन सक्छ है त। अनि त्यसै गरी अब खुबी जस्तै अब मैले ब्याचलर गरेछु, +2 क्लियर गरे हो होइन, फलाना ठाउँमा जागिर गरे हो भन्नुभयो भने त किन चाहिँ त्यहाँ छोडेर यहाँ आइस होइन, आर्मीमा के देखिस्, दुःख हुन्छ त भाग्छस् कि होइन, त्यस्ता किसिमको प्रश्नहरू पनि उब्जाइदिन सक्छ, नयाँ नयाँ क्वेसनहरू त्यहीँबाट सोधिदिन सक्छ होइन। जस्तै मैले +2 पढाएको छु, मेजर म्यानेजमेन्ट हो भन्नुभयो भने तैँले अब ब्याङ्कर नबनेर किन चाहिँ यता आइस, ब्याङ्करको काम के हो, त्यस्ता किसिमको प्रश्नहरू पनि त्यहाँभित्र चाहिँ सोधिदिन सक्छ है। त्यसै गरी छैटौँ नम्बरमा चाहिँ सङ्गठनात्मक व्यवहार सम्बन्धी प्रश्नहरूको व्यक्तिको बोल्ने, घुलमिल हुने, सहयोगीपना, सामूहिक भावना चाहिँ कस्तो छ भनेर चाहिँ त्यो सम्बन्धित शब्दहरू क्वेसनहरू पनि सोधिदिन सक्छ है त। तैँले अब साथीलाई चोट लाग्यो भने सहयोग गर्छस् कि ट्रेनिङ गर्छस् होइन, साथी भाग्न लाग्यो भने तैँले के गर्छस् होइन, त्यस्तो किसिमको अब ग्रुपमा काम गर्दाखेरि कसैले धकल्यो भने के गर्छस् तैँले होइन, त्यस्ता किसिमको प्रश्नहरू पनि त्यहाँ सोध्छ, अवश्य नै सोध्छ। त्यो कुराहरूलाई पनि आफ्नो दिमागमा सेट गरेर फलानु फलानु किसिमको प्रश्नहरू सोध्यो भने के भन्ने भन्ने कुरा तपाईँहरूले जानकारी राख्न पर्यो। यसै गरी सातौँ नम्बरमा चाहिँ आफ्नै परिचयले जन्माउने प्रश्नहरू, उम्मेदवार आफैले गरेका कुराकानी, आफ्नो पहिचान आदिका कारण पनि प्रश्नहरू जन्मिन सक्छन्। जस्तै तैँले चाहिँ मैले पहिला म्यादी प्रहरीमा काम गरेको भन्नुभयो आफ्नो परिचय दिने बेलामा भने प्रहरी सङ्गठनभित्रको कुरा सोधिदिन सक्छ होइन। त्यहाँ अब तेरो तलब कति थियो, तेरो अब हेड को हो, प्रहरीको आइजिपी को हो होइन, त्यहाँभित्रको अब जस्तै रासनको गुणस्तर कस्तो हुन्छ, उनीहरूलाई सुधार्न के गर्ने हो, त्यस्ता किसिमको प्रश्नहरू उब्जाउन सक्छ है। तपाईँहरू चाहिँ अब पहिला एनसिसीमा मैले चाहिँ ट्रेनिङ गरेको भन्नुभयो भने अब एनसिसीको बारेमा सोधिदिन सक्छ होइन। त्यही भएर आफ्नो दिने बेलामा चाहिँ आफ्नो इन्टरभ्यूहरू दिने बेलामा आफूले कुरा गर्ने बेलामा चाहिँ एकदम सजग भएर सकेसम्म उनीहरूले त्यो क्वेसनप्रति धेरै क्रस क्वेसन चाहिँ गर्न नसकुन् भन्ने हिसाबले मिलाएर भन्नुपर्छ है। फेरि आत्तिने हडबडिने गर्नुभयो भने बिग्रियो कुराकानी। यो चाहिँ रह्यो लमसममा कस्ता कस्ता किसिमका प्रश्नहरू सोधिन्छ भन्ने कुरा। अब मसँग चाहिँ यहाँ अन्य प्रश्नहरू भनेर भनेको छ, जसमा चाहिँ 25वटा टोटल प्रश्नहरू छ है। यो प्रश्नहरूमा चाहिँ तपाईँहरूले के गर्नुहोला भनेपछि कपीमा टिपेर यसको प्रश्नहरू आफै चाहिँ त्यो तयार गर्नुहोला है त। त्यसैले प्रश्नहरू एकतर्फबाट सुरु गर्नु चाहिँ यो चाहिँ सबैभन्दा धेरै सोधिएको प्रश्नहरू है त। मैले चाहिँ पुरानो हामीले चाहिँ हाम्रो टिमले चाहिँ पुरानो स्टुडेन्टले जुनले चाहिँ जसले इन्टरभ्यू दिइसक्नु भएको थियो उहाँहरूसँग सोधेर यो रेकर्डहरू राखेर चाहिँ यो बनाएको क्वेसनहरू हो। यसमा चाहिँ एकदमै महत्त्वपूर्ण छ यो क्वेसनहरू, ध्यान दिएर चाहिँ पढ्नु होला। यसै गरी प्रश्नमा पहिला चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, पहिला दोस्रो जति नम्बर सोधे पनि सोध्न सक्छ परिचय, आफ्नो परिचय दिन सक्ने भएर चाहिँ जानु होला। यसै गरी दोस्रो नम्बरमा चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमि बताउनुहोस् भन्न सक्छ। अब आफ्नो बुवा आमा गाउँको बारेमा चाहिँ भन्नु पर्यो, बुवाको पेसा, आमाको पेसा होइन, बाजेको पेसा भन्न पर्यो। यसै गरी थर्ड नम्बरमा चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको जिल्लाको परिचय दिनुहोस् भन्छ होइन, त्यसको बारेमा पनि जानकारी राख्न पर्यो। यसै गरी कर्णाली प्रदेशको परिचय दिनुहोस् भन्न सक्छ, यदि कर्णाली प्रदेशबाट दिँदै हुनुहुन्छ भने। यदि लुम्बिनी प्रदेशबाट हुनुहुन्छ भने लुम्बिनी प्रदेशको बारेमा सोध्न सक्छ होइन। त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ जानकारी राख्नु पर्यो है त। आफ्नो प्रदेशको बारेमा, त्यसको क्यापिटल सिटीहरूको बारेमा, त्यहाँ त्यसको बारेमा पनि सोध्छ। त्यसै गरी प्रश्न नम्बर 5 चाहिँ तपाईँहरूलाई नेपाली सेना बन्न कसले प्रेरित गर्यो होइन भनेर भन्न सक्छ। कसले चाहिँ किन त नेपाली आर्मीमा आइस होइन त, अथवा तपाईँ किन नेपाली आर्मीमा आउनुभयो, अरू पेसा किन चाहिँ तपाईँले रोज्नु भएन, जस्तै यावत कुराहरू तपाईँ त्यहाँ चाहिँ सोध्न सक्छ, त्यो कुरा विचार गर्नुहोला। यसै गरी छैटौँ नम्बरमा चाहिँ तपाईँले नेपाली सेनाको मनपर्ने पक्ष के के हुन् भनेर सोध्छ है त। मनपर्ने कुरा के के हो भनेर सोध्न सक्छ। अब त्यहाँ आफूलाई के के मनपर्छ है, इन्टरभ्यू कसैले पनि त्यो घोकाएर यो यो भनिस् भनेर चाहिँ कहिले पनि हुँदैन है। तपाईँहरूले चाहिँ मनपर्ने पक्ष के हो आफूले सोचेर उनीहरूको पोजिटिभ पोइन्टहरू सोचेर चाहिँ भन्नु पऱ्यो। र साथसाथमा चाहिँ अनि किन मन पर्यो भनेर पनि भनिदिन सक्छ, र साथसाथमा मन नपर्ने पक्षहरू के के हुन् भनेर पनि भन्न सक्छ है त। तँलाई कुन कुन कुराहरू मन पर्दैनन् भनेर भन्छ, अनि किन मन पर्दैनन्, किन मन पराइनस्, अब नेपाल आर्मीले त्यो रुल चेन्ज गर्नुपर्ने भयो त भनेर उल्टो उल्टो कुरा पनि गरिदिन सक्छ, कहिलेकाहीँ सिधै पोजिटिभ कुराहरू पनि गर्न सक्छ है। यसै गरी अर्को प्रश्न चाहिँ नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो भन्छ र त्यो पद सम्बन्धी जानकारी राख्नु पऱ्यो है त। त्यो पद कुन हो, त्यो पदको दर्जानी चिन्ह कुन हो, उनीहरूको रोल्स रेगुलेसनहरू के के हुन्छ, कति वर्षमा उनीहरू रिटायर हुन्छ भन्ने कुरा पनि ध्यान दिनु पऱ्यो। यसै गरी आठौँ नम्बरमा चाहिँ नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्छन् भन्ने कुरा पनि हजुरले जानकारी दिन पर्यो। यसै गरी नौौँ नम्बरमा तपाईँलाई मनपर्ने खेल कुन हो र कसरी खेलिन्छ भन्ने कुरा पनि सोधिदिन सक्छ है। तपाईँले अब जस्तै फुटबल भन्नुभयो भने फुटबलको अब फिल्डको साइज कति हुन्छ, कतिजना प्लेयर हुन्छन् होइन, कहाँबाट सुरु भयो, जे पनि सोधिदिन सक्छ है त। त्यो एकदम डिटेलमा भास्टली तपाईँले सम्झिनै नसक्ने प्रश्नहरू सोध्दैन, तर नर्मल्ली चाहिँ त्यो कुरा तपाईँले जे पोइन्ट बताउँदै हुनुहुन्छ त्यो पोइन्टको बारेमा चाहिँ तपाईँहरूले नलेज हुनुपर्छ है त। यसै गरी 10औँ नम्बरमा चाहिँ तपाईँ नेपाली सेना बनेर के गर्ने योजना बनाउनु भएको छ भनेर सोध्न सक्छ। तपाईँ अब कति वर्ष त्यही सर्भ गर्न सक्नुहुन्छ, रिटायरै त्यहीँबाट हुने हो कि होइन, 5 वर्ष गरेर छोड्ने हो कि एक तालिम मात्रै गरेर छोड्ने हो कि हो, त्यस्ता त्यस्ता प्रश्नहरू सोध्न सक्छ। त्यसको लागि पनि आफूले चाहिँ के भन्ने भन्ने कुरा चाहिँ ध्यान दिनु होला। यसै गरी 11औँ नम्बरमा छौँ हामीहरू। 11औँ नम्बरमा चाहिँ अन्य पेसा व्यवसाय छोडेर नेपाली सेना नै किन रोज्नुभयो भनेर भनिदिन्छ है त। मैले अघि नै भनेको जस्तै टिचर नबनेर किन सेना बन्यो, सेनामा दुःख हुन्छ बाबु, अब त अहिले छोडेर जाने भयो भने जा होइन, ट्रेनिङको बेला भाग्छस् कि, हो त्यस्ता प्रश्नहरू सोध्न सक्छ, त्यो कुरा पनि ध्यान दिनुहोस्। यसै गरी 12 नम्बरमा चाहिँ हालका नेपाली सेनाका प्रधान सेनापति को हुनुहुन्छ, यो कुरा पनि ध्यान दिनुहोस्। अहिले चाहिँ नेपाली सेनाको सेनापति को हुनुहुन्छ भनेर उहाँको बारेमा चाहिँ जानकारी राख्न पर्यो, नेपाली सेनाको प्रधान सेनापतिको बारेमा। यसै गरी अर्को प्रश्न चाहिँ अब आजको युगमा कम्प्युटर किन महत्त्व छ भनेर भन्न सक्छ। कम्प्युटरको बारेमा अलिकति नलेज राख्न पर्यो, फलानु फलानु काम गर्न सक्ने भएको कारणले कम्प्युटर चाहिँ ब्यान्ड भयो, सरी कम्प्युटर चाहिँ महत्त्वपूर्ण छ भन्नु पर्यो होइन। यसै गरी 14 नम्बरमा चाहिँ संविधान भनेको के हो, कानुनको पालना किन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। संविधान भनेको के हो भन्ने कुरा है, संविधान भनेको यो हो भनेर चाहिँ तपाईँहरूले भन्न सक्नु पर्यो। संविधानमा कतिवटा धारा छन् भनेर सोध्न सक्छ, किन संविधान बनेको, संविधानको काम के हो, किन संविधान पालना गर्ने भन्ने प्रश्नहरू सोध्छ, त्यो कुरा पनि ध्यान दिनु होला। यसै गरी 15 नम्बरमा चाहिँ नेपाली सेनाको मुख्य काम के हो होइन, नेपाली सेनाको मेन काम चाहिँ के के हो होइन भन्ने कुरा पनि त्यसको बारेमा जानकारी राख्न पर्यो। यसै गरी 16 नम्बरमा चाहिँ नेपाली सेना बाहेक तपाईँलाई मनपर्ने पेसा कुन हो र किन भनेको छ है त। तपाईँलाई नेपाली सेना हो यो क्वेसनमा चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो पर्न सक्छ है। जस्तै अब नेपाली सेना बाहेक अरू मनपर्ने पेसा कुन हो भन्दाखेरि कुनै मन पर्दैन भन्दा पनि उनीहरूले क्रस क्वेसन गर्छ होइन, किन मन पराइनस् त अरू, अब भइनस् भने के गर्छस् भन्नु भनिदिनु सक्छ। अथवा अब तपाईँहरूले फेरि अब मलाई अब जस्तै अब टिचर बन्न मन छ भन्नुभयो भने किन टिचर छोडेर यहाँ आइस् त, तैँले आफ्नो पेसा अर्को मनपर्ने यता आएर गर्न सक्छस् कि नै हो, यहाँ चाहिँ एकदम गाह्रो पर्न सक्छ। यो बेलामा चाहिँ म मिलाएर होइन नेपाली सेनामा भर्ती हुने अब मनपर्ने पेसा त्यो हो, तर मेरो ड्रिम चाहिँ यो थियो, मैले मेरो अब फिजिकलको हिसाबले मेरो मेन्टल हिसाबले चाहिँ म आर्मीको लागि बनेको हो जस्तो लाग्छ भनेर चाहिँ भन्नु पऱ्यो है त। यसै गरी 17 नम्बरमा चाहिँ नेपाली सेनाको आदर्श वाक्य के हो भन्ने कुराको बारेमा जानकारी दिनु पऱ्यो। तपाईँहरू आफैजनाले सर्च गर्नुहोस् है यो कुराहरूको बारेमा मलाई पनि त्यति धेरै नलेज चाहिँ भएन होइन, त्यही भएर चाहिँ यो आदर्श वाक्य के हो, कतिवटा दर्जा छन् भन्ने कुराहरू चाहिँ तपाईँले आफै सर्च गरेर लेख्नुभयो भने पछि तपाईँहरूले कण्ठ गरेर राख्नु पर्दैन है। नेपाली सेनामा कतिवटा दर्जाहरू छन् भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पऱ्यो। यसै गरी 19 नम्बरमा चाहिँ नेपाली सेना दिवस कहिले मनाइन्छ भन्ने कुरा पनि जानकारी राख्न पऱ्यो है। सेना दिवस कहिले मनाइन्छ भन्ने कुरा तपाईँले आफै सर्च गरेर त्यो कपीमा लेख्नुभयो भने तपाईँलाई याद हुन्छ है त। यसै गरी 20औँ नम्बरमा चाहिँ तपाईँले कुन काम गर्न आउँछ, कुन कुन काम गर्न आउँछ, अब गाउँमा के काम गरिराख्नु भएको छ, एकदम रियल हुनुहोस् है। गाउँमा कुन कुन कामहरू तपाईँले गरिराख्नु भएको छ, के के काम गर्नुहुन्छ, त्यो कुराहरूको बारेमा पनि जानकारी राख्नु पर्यो। यसै गरी 21 नम्बरमा तपाईँको शैक्षिक योग्यता कति हो भनेको छ। तपाईँको शैक्षिक योग्यता चाहिँ अब +2 पढ्नु भएको छ कि ब्याचलर पढ्नु भएको छ कि होइन, क्लास 8 पास हो कि कति हो, त्यो अनुसार चाहिँ रियल जे छ त्यही भन्ने होइन। अनि फेरि त्यो ब्याचलर पास छ भनेपछि चाहिँ तपाईँहरूलाई चाहिँ ब्याचलर पास भएको मान्छे किन भर्ती हुन आइस् त भनेर सोधिदिन सक्छ, त्यो कुराको बारेमा पनि जानकारी राख्नु पऱ्यो। यसै गरी 22औँ नम्बरमा तपाईँ के सोधिदिनु सक्छ भनेपछि तपाईँ भर्ती भएपछि तालिममा साथीले दुःख भयो भागौँ भन्यो भने के गर्नुहुन्छ? अघि नै पनि हामीले यसको बारेमा डिस्कस गरेका थियौँ। साथीले भागौँ भन्यो भने चाहिँ के गर्नुहुन्छ भन्यो भने चाहिँ मैले आफूभन्दा आफ्नो सिनियरहरूलाई चाहिँ खबर गर्छु र साथीलाई यस्तो फलानु किसिमको समस्या भएको कारणले यस्तो यस्तो भनिरहेको छ भनेर चाहिँ साथीलाई झनै हौसला दिने र आफूभन्दा माथिल्लो लेभलको मान्छेलाई चाहिँ जानकारी गराउँछु किसिमको एन्सर चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ है। यसै गरी 23 नम्बरमा चाहिँ यदि तपाईलाई यसपालि नेपाली सेनामा छनौट गरेन भने के गर्नुहुन्छ भनेर सोधिदिन सक्छ है। यो स्योर यस्ता किसिमका प्रश्नहरू स्योर सोध्छन्, यो कुरा ध्यान दिनु होला। नेपाली सेनामा छनौट भएन भने के गर्ने भनेपछि अर्कोचोटि ट्राई गर्ने, फेरि फिजिकल राम्रोसँग गर्ने, लिखित राम्रोसँग गर्ने, इन्टरभ्यूमा मेरो कमी कमजोरीहरू के के भएका थिए त्यो कमी कमजोरीहरूलाई चाहिँ अनि सच्याउने अर्कोचोटि गर्ने बेलामा भन्ने होइन, त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो। फेरि अब इन्डिया जान्छु अर्को गर्छु यो लाग्दैन भन्नुभयो भने स्योर उनीहरूले चाहिँ फेल गराउँछ। यहीँ पनि तपाईँहरूले धेरै क्रस क्वेसनहरू आउन सक्छ है त। नेपाली सेनामा सिलेक्ट भएन भने के भन्ने भन्ने कुरा चाहिँ घरबाट तपाईँहरूले ध्यान राखेर चाहिँ जानु पर्यो है। अनि फेरि सिलेक्ट भएछ भने के गर्छस्, पार्टी दिन्छस् कि दिन्नस् यताउता भन्न सक्छन् होइन। अनि कहिलेकाहीँ चाहिँ तपाईँहरूले इन्टरभ्यू पास गराउँदा कसैले पैसा लगेको छ कि, कसैलाई पैसा दिस् कि, कसैलाई भनिस् कि भनेर पनि सोध्न सक्छ। त्यो अवस्थामा चाहिँ बिल्कुल यदि दिनुभएको छ भने नि सकेसम्म त दिनुभएको छैन होला होइन। यदि पैसा दिनुभएको छ अथवा कसैलाई केही भन्छन् केही भएको छ भने त्यो भएको छैन है, त्यो चाहिँ गर्न पनि गलत हो, त्यो गर्दै गर्नुहुन्न, भएको छैन भनेर भन्नु पऱ्यो है त। त्यसै 24 नम्बरमा चाहिँ नेपाली समाजमा किन दिनहुँ आपराधिक घटनाहरू बढ्दैछन् भनेर पनि सोधिदिन सक्छ, अथवा किन चाहिँ टेरोरिस्टहरू आतङ्कवादीहरू बढिरहेको छन् भनेर पनि सोधिदिन सक्छ। यस्तो प्रश्न नम्बर 25 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 25 ले चाहिँ भनेको छ कर्णाली प्रदेशको मुख्यमन्त्री, प्रदेश प्रमुख, रक्षा मन्त्री, पृतनापति, राष्ट्रपति, प्रधानमन्त्री आदिको नाम चाहिँ के के हो भनेर सोध्न सक्छु। कर्णाली प्रदेशको मुख्यमन्त्री मात्र नभएर हजुरले जुन प्रदेशबाट दिँदै हुनुहुन्छ त्यहाँको मुख्यमन्त्री है, जस्तै लुम्बिनी प्रदेशबाट दिँदै हुनुहुन्छ भने लुम्बिनी प्रदेशको मुख्यमन्त्री, अरू कुनै प्रदेशबाट दिँदै हुनुहुन्छ भने त्यहाँको मुख्यमन्त्री, प्रदेश प्रमुख, रक्षा मन्त्री होइन, त्यहाँको होइन नेपालभरिको रक्षा मन्त्री, अथवा अब त्यहाँ जुनमा चाहिँ तपाईँले पृतनामा होइन अरू कुनै ठाउँमा दिँदै हुनुहुन्छ भने त्यहाँको अब के हुन्छ हेडको होइन, त्यो तिनीहरूको बारेमा जानकारी राख्नु पऱ्यो। यसै गरी राष्ट्रपति, प्रधानमन्त्रीको बारेमा पनि जानकारी राख्नु पऱ्यो। यी प्रश्नहरू चाहिँ एकदमै धेरै सोधिएको हुन्छ, यिनीहरूलाई चाहिँ राम्रोसँग कपीमा लेखेर यिनीहरूको एन्सर आफै तयार पारेर चाहिँ तपाईँहरूले दिनुहोला। यसै गरी अब चाहिँ हामीहरू अन्तिम चरणमा छौँ होइन। अन्तिम चरणमा चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा अन्तर्वार्तामा सहभागी हुने उम्मेदवारले के गर्ने के नगर्ने भन्ने कुरा रहेको छ होइन। फर्स्टमा चाहिँ तपाईँहरूले अब मैले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ भनिदिन्छु। ड्रेसहरू कस्तो लगाउने के लगाउने भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ, तर पनि यसमा पनि त्यसको बारेमा अलिकति मैले जानकारीहरू राखेको छु। यो राम्रोसँग बुझेर चाहिँ तपाईँहरूले मनन गरेर सक्नुहुन्छ भने कपीमा लेख्नुहोस् र पढ्नुहोस् है भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अब एक नम्बरबाट सुरु गर्छु हामीहरूले। एक नम्बरमा भनेको छ अन्तर्वार्ता दिने उम्मेदवारले आफ्नो दरखास्त फारम साथै पेश गरेका कागजातहरूको सक्कल र प्रवेशपत्र साथमा लिई जानुपर्छ। आफूले चाहिँ फर्म भरेको अब आफ्नो डकुमेन्टहरू जति छ सबै लगेर जाने है त, कागजहरू, फोटोहरू, अनि त्यसपछि इन्ट्रान्स कार्डहरू सबै लगेर, नागरिकता सबै लगेर जानु पऱ्यो। त्यसै गरी 2 नम्बरमा चाहिँ अन्तर्वार्तामा परीक्षामा व्यक्तिको व्यक्तित्व पनि हेरिने हुनाले आफ्नो टर्नआउटमा ध्यान दिनुपर्छ भनेको आफ्नो लुगा पोसामा चाहिँ पोसाकमा ध्यान दिनुपर्छ। अन्तर्वार्ता परीक्षामा जाँदा चाहिँ भद्र पोसाक एकदमै होइन, तपाईँहरूले चाहिँ व्हाइट सर्ट, त्यसमा टाई, माथितिर कालो भातकाउरे टोपी अथवा नर्मल टोपी भए पनि केही फरक परेन, त्यसपछि कालो पाइन्ट होइन, पार्टी सुज, नर्मल सिम्पल किसिमको सुज, कालो सक्स लगाएर चाहिँ जानु होला। त्यसै गरी थर्ड नम्बरले भनेको छ अन्तर्वार्ताको लागि हलमा प्रवेश गर्दा अन्तर्वार्ताकारलाई म भित्र आउन सक्छु सर अथवा मे I come in sir भनेर सोध्ने, अनुमति लिने र अन्तर्वार्ता हलमा छिरिसकेपछि चाहिँ नमस्ते सर भनेर आफ्नो साइडमा चाहिँ उभिने। अनि त्यसपछि चारौँ नम्बरले भनेको छ अन्तर्वार्ताकर्ताले परीक्षामा सहभागी उम्मेदवारलाई बस्नुहोस् नभनेसम्म नबस्ने हैन, नमस्कार गर्ने, त्यहाँ गएर उभिने, उभिएर कुर्सीको साइडमा ठ्याक्क उभिने, उनीहरू चाहिँ बस्नुहोस् अथवा बस बस भनिदिन्छ। त्यसपछि चाहिँ thank you sir अथवा धन्यवाद भनेर चाहिँ आफ्नो सिटमा बस्न पर्यो है, चेयरमा। अनि कुर्सीमा बस्दा अडेस लागेर बस्ने, एक त्यो अर्को खुट्टामाथि चढाउने होइन, आडेस लागेर मजाले चिलमा बस्दिने, हात सात राखेर बस्ने चाहिँ गर्न भएन है। आफ्नो दुईवटा घुँडा स्ट्रेट बसेर दुईवटा घुँडामाथि आफ्नो हात राखेर नर्भस नभएर चाहिँ अन्तर्वार्ता दिनु पर्यो। यसरी पाँचौँ नम्बरमा चाहिँ अन्तर्वार्ताकर्ताले प्रश्न सोद्धा भुइँतर्फ हेर्ने, पर भित्तातर्फ हेर्ने होइन, अन्त हेर्ने गऱ्यो भने चाहिँ त्यो उनीहरूले चाहिँ राम्रो मान्दैन। जस्तै कोहीले मसँग कुरा गरिरहेको छ र मैले अब भित्तातिर हेर्ने, भुइँतिर हेर्ने, अरूतिर हेर्ने होइन, आँखा बटार्ने गरेको छ भने त्यो इन्टरभ्यू लिने मान्छेलाई मन पर्दैन र त्यो गऱ्यो भने चाहिँ कुराकानी बिग्रिन्छ है त। त्यसैले प्रश्नकर्ता जसले क्वेसन सोधिरहेको छ उसको आँखामा हेरेर, आँखामा हेर्ने भन्नाले रिसाएर घमण्डी पारा देखाएर होइन है, नर्मल्ली आँखामा हेरेर चाहिँ उत्तर क्वेसन सुन्ने र सोधेको कुनै पनि प्रश्नको उत्तर दिँदा नहटबटाएर उसको आँखातिर हेरेर सहज ढङ्गले मजाले चाहिँ उत्तर दिने नर्मल्ली है। त्यसै गरी सातौँ नम्बरमा चाहिँ आफूलाई थाहा नभएको प्रश्न आएमा ओभर कन्फिडेन्ट भएर चाहिँ जे मन लाग्यो त्यही दिनु, उत्तर दिनु हुँदैन। आफूलाई एन्सर आउँदैन भने चाहिँ नरम भएर मलाई यो प्रश्नको जवाब ठ्याक्कै थाहा भएन सर होइन, मलाई जति थाहा छ त्यति भन्ने प्रयास गर्छु, अथवा केही पनि आएन भने चाहिँ सरी सर मैले चाहिँ अहिले सम्झिन सकेन भनेर चाहिँ भन्नु पऱ्यो है त। आठौँ नम्बरमा चाहिँ अन्त्यमा अन्तर्वार्ता सकिसकेपछि आफ्नो सिटबाट उठेर सुरुमा सबैतर्फ नजर लगाएर होइन, एकचोटि ठ्याक्क सिटबाट उठ्ने र सबैतर्फ thank you sir, नमस्ते भन्ने अनि बाहिर निस्किने ज्ञानी बनेर है। यसै गरी तपाईँहरूमा हुनुपर्ने गुणहरू चाहिँ के के छ भन्ने कुराको बारेमा डिस्कस गर्छौँ। त्यसपछि चाहिँ हामी अन्तिमतर्फ लाग्छौँ है। त नेपाली सेना सैन्य पदका लागि राम्रो टर्नओभरको साथै आकर्षक व्यक्तित्व भएको उम्मेदवार पनि हुनुपर्छ है। तपाईँहरूमा कस्तो किसिमको चाहिँ त्यहाँ उनीहरूले गुण हेर्छ भन्ने कुरा यहाँ छ। कुनै पनि काम गर्न तत्परता तथा लगाएको काम फुर्तीको साथ गर्ने, फुर्तिलो हुनुपर्छ, सबभन्दा एक्टिभ हुनुपर्यो है। म जे काम पनि गर्न सक्छु भनेपछि गर्छ है यो मान्छेले भन्ने चाहिँ तपाईँले आफूलाई त्यसरी प्रस्तुत गर्नु पऱ्यो त्यहाँ। यसै गरी कठिन परिस्थितिमा पनि नआत्तिने र सहज परिस्थितिमा पनि नमात्तिने गुण हुनुपर्छ। जति गाह्रो भयो भने आत्तिने, बिहोस हुने त्यो हुन्छ नि, अब केटाहरूको बानी हुन्छ नि, आत्तिने, रिसाउने, झट्किने, त्यो गर्नुभयो भने बिग्रियो। र सजिलो आयो भने हाँस्ने, मुस्कुराउने होइन, त्यो गर्ने चाहिँ गर्नु हुँदैन। उनीहरूले चाहिँ तपाईँलाई कम्फर्टेबल बनाए, ए बस मजाले जसरी मन लाग्छ त्यसरी बस भन्ने होला, खुट्टामाथि खुट्टा राख्यो भने चाहिँ फेरि अनि कुराकानी बिग्रियो है त। दुःखमा नआत्तिने र सुखमा नमात्तिने किसिमको मान्छे उनीहरूले खोजेको हुन्छ। यसै गरी चारौँ नम्बरमा चाहिँ धैर्यवान हुन पर्यो, पाँचौँ नम्बरमा चाहिँ सहनशील हुन पर्यो, अनि छैटौँ नम्बरमा चाहिँ तपाईँहरू एकदम साथीलाई सहयोगी भावनाको हुन पर्यो है। आर्मीहरूले तपाईँले देख्नु भएको छ नि, आर्मीहरूले चाहिँ एउटा मान्छेलाई आफ्नो साथीलाई काँधमा बोकेर अर्को ठाउँमा गएको अथवा सहयोग गरेको, त्यो त ट्रेनिङको भागभित्र नै पर्छ, अथवा आफ्नो साथीहरूलाई धेरै कुराहरूमा सहयोग गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ उनीहरू सहयोगी भावनाको मान्छे चाहिँ एकदम खोजिरहेको हुन्छ है त। यसै गरी सातौँ नम्बरमा चाहिँ समूहमा मिलेर काम गर्ने गुण हुनु पर्यो। समूहमा मिलेर बस्न सक्छस् कि नै भनेको बेला चाहिँ मिल्छु, बस्छु, गर्छु भन्नु पर्यो है त। यसै गरी आठौँ नम्बरमा चाहिँ कुनै काम गर्दा पनि सक्छु, गर्छु भन्ने आँट, साहस र आत्मविश्वास भएको किसिमको मान्छे चाहिँ खोज्छ है। त्यो डराउने, तर्सिने मान्छे चाहिँ उनीहरूले खोज्दैन। यसै गरी ढाँट्ने, छल्ने होइन, झुटो बोल्ने मान्छे चाहिँ उनीहरूले मन पराउँदैन। एकदम इमान्दार मान्छे चाहिँ हुनु पर्यो। यो यावत कुराहरूलाई चाहिँ तपाईँले राम्रोसँग कपीमा टिप्नुहोस् है, मजाले कपीमा टिप्नुहोस् र सर मनन गर्नुहोस्। यसै गरी भिडियोको अन्तिमतर्फ छौँ हामीहरू। भिडियोको अन्तिममा भनेको छ, यस यात्रामा तपाईँले देखाएको मेहनत र लगनशीलता नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। तपाईँले अहिलेसम्म धेरै मेहनत गरिराख्नु भएको छ होइन, धेरै मेहनत गर्नुभएको छ। अब यो चोटि चाहिँ तपाईँहरू आफूमा विश्वास राख्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ र योग्य पनि हुनुहुन्छ। हरेक प्रश्नलाई ध्यानपूर्वक सुन्नुहोला होइन, आफ्नो ज्ञान र अनुभवलाई आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोला। आफ्नो सपना पुरा गर्न दृढ रहनुहोस्, साहस र इमान्दारिताले अगाडि बढ्नुहोस्। सफलता तपाईँको पर्खाइमा छ। अब कदम बढाउनुहोस् र उज्जवल भविष्य सुनिश्चित गर्नुहोस्। नआत्तिनुहोस्, मजाले दिनुहोस्, सफल अवश्य पनि भइन्छ। द गौतमजी युट्युब च्यानलको तर्फबाट तपाईँहरू सबैजनालाई सफलताको शुभकामना। हाम्रो भिडियो अन्तिम समय हेर्नु भएको छ भने तपाईँ कति दृढ हुनुहुन्छ, कति चाहिँ मेहनती हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यही कुराले जानकारी दिन्छ होइन। भिडियो मन परेको छ भने चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गरेर घन्टी दबाउनु होला, आफ्नो इन्टरभ्यू दिने साथीहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। यसै गरी यति भन्दै द गौतमजी युट्युब च्यानल मार्फत चाहिँ म बिदा माग्न चाहन्छु। यो मासतिर भएको कुराहरू राम्रोसँग मनन गर्नुहोला। अरू केही सोध्नु परेको छ भने चाहिँ कमेन्टमा सोध्नुहोला, म सबैजनाको कमेन्टमा रिप्लाई गरिरहेको हुन्छु। अब अन्तिममा चाहिँ तपाईँहरूले आफूले कुन ठाउँबाट इन्टरभ्यू दिँदै हुनुहुन्छ भन्ने कुराको पनि जानकारी दिनुहोला कमेन्ट बक्समा। यति भन्दै सबैजनालाई thank you, धन्यवाद, बेस्ट अफ लक।